नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किममा अहिले विभिन्न मुद्दाहरू अघि आइरहेका छन्। सरकार पक्षबाट गरिने कामहरू भइरहेको छ भने ती कामहरूमा विपक्षी दलहरूले आफ्नो प्रतिक्रियाहरू पनि लगातार रूपमा दिइरहेका छन्। अहिले म तपाईहरु समक्ष विशेष गरी सिक्किमको आर्थिक स्थितिमा सम्बन्धित दुईवटा विशेष खबर लिएर तपाईहरु समक्ष आएकी छु र एउटा खुशीको खबर छ सिक्किमको निम्ति र केन्द्र सरकारबाट सिक्किमको जो टीस्टा बाढ़ी प्रभावित क्षेत्रको निम्ति 555.7 करोड़ कोष स्वीकृत गरेको छ र यो कुराले यो जुन कोष स्वीकृत गरेको छ यसले अवश्य नै सिक्किमको जति पनि 2023 को राति जुन डिजास्टर भएको थियो, विनाशकारी ग्लेशियर लेक आउटब्रस्ट गल्फले जुन विनाश पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो सिक्किमको टीस्टा नदीको क्षेत्रलाई, साथै विशेष गरी नर्थ सिक्किमको जति पनि सडकको व्यवस्था छ र सबैभन्दा ठुलो जुन चाहिँ चुङथाङको ड्याम छ त्यसलाई पनि पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो। र यो जुन कोषको यो जुन एनाउन्समेन्ट भएको छ सिक्किमले 555.7 करोड पाउने र यो रकमले सिक्किमको जुन पुनर्निर्माण कार्य हुन्छ भन्ने गरिनुपर्ने जुन भनिएको छ र यसले त्यो कार्यहरू गरिन्छ भन्ने पनि जनताबाट आशा राखिएको छ। र अर्को सबैभन्दा चर्चित अहिले चलिएको मुद्दा के रहेको छ भने सिक्किममा अहिले राज्य सरकारको विशेष गरी सहरी विकास विभागका मन्त्री भोजराज राईले अहिले लाइसेन्स सब्लेटलाई लिएर विभिन्न उहाँको आफ्नो भनाइहरू विभिन्न मिडिया मार्फत जनता समक्ष आइरहेको छ भने उहाँले विशेष गरी सिक्किमको सुरक्षाको निम्ति र सिक्किमको भावी पिँढीको सुरक्षाको निम्ति लाइसेन्स सबलेट एकदमै बन्द गरिनुपर्छ र यसमा सरकार सहरी विकास विभाग र आफू एकदमै इमान्दार रहेको र यसमा एकदमै कडा कदम चालिने भनेर उहाँले बारम्बार बयान दिनका साथै यसमाथि कारवाही भएको घटनाहरू पनि न्युजहरू पनि अघि आइरहेको छ र उहाँको एकदमै दृढ सङ्कल्प रहेको र यसमा उहाँ एक कदम पनि पछि नहट्ने प्रकारको उहाँले आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ। र मन्त्री भोजराज राईको यस कारवाही साथै उहाँको यस भनाइ पश्चात विभिन्न राजनीतिक दल र व्यक्ति विशेषबाट जो सरकारमा रहेका व्यक्ति विशेष पूर्व सरकारकालमा सरकारमा रहेका व्यक्ति विशेषबाट यसको प्रतिक्रियाहरू आउने क्रम पनि जारी रहेको छ। र विशेष गरी हामी सर्वप्रथम सिक्किम बीजेपी पार्टीका अध्यक्ष डीआर थापाले आफ्नो मिडियामा एउटा बयान दिनुभएको थियो र जुन सरकार उहाँले यो सरकारको कदम नभनेर यो केवल एउटा डिपार्टमेन्टको र मन्त्री भोजराज राईको यो पहल रहेको र यसमा यो पहल स्वागत योग्य रहे तापनि डीआर थापाले यसमा अझै पनि शङ्का नै रहेको उहाँले बताउनु भएको थियो मिडिया मार्फत। र विशेष गरी सरकारले विभिन्न जनताको समक्ष विभिन्न नोटिफिकेसनहरू निकाल्ने गरिए तापनि एकैछिनमा ती नोटिफिकेसन जुन फिर्ता लिने पूर्व धेरै अघिका कतिवटा उदाहरणहरू उहाँले बताउँदै यो जुन कदम चालिएको छ यो एउटा डिपार्टमेन्टको पहल रहेको र यो मन्त्रीले लिएको यो स्वागत योग्यता भए तापनि विशेष गरी साना व्यापारीलाई मात्र यस प्रकारको यो जुन चाहिँ डिपार्टमेन्टले कदम चालिरहेको छ, ठुला व्यापारीको निम्ति पनि जो सिक्किममा धेरै सोरुम साथै ठुला मलहरू जुन आइरहेका छन् तीमाथि पनि यस प्रकारको कारवाही गरिनुपर्ने र कानुन सबैको निम्ति बराबर प्रकारले लागू गरिनुपर्ने पनि बीजेपी अध्यक्ष सिक्किम च्याप्टरका बीजेपी अध्यक्ष डीआर थापाले आफ्नो भनाई मिडिया समक्ष राख्नुभएको थियो। यसरी नै पूर्व मन्त्री छिरिङ वाङदी लेप्चाले पनि बारम्बार भिडियो रिलिज जारी गरेर यस विषयमा आफ्नो प्रतिक्रिया राखिरहनु भएको छ र उहाँले विशेष गरी मन्त्री भोजराज राईले जुन लाइसेन्स सबलेटमाथि जुन कारवाही गरिरहनु भएको छ र जुन प्रकारको प्रतिक्रियाहरू दिइरहनु भएको छ यो सिक्किमको निम्ति एउटा स्वागत योग्य पहल भए तापनि सिक्किममा यस प्रकारको पूर्ण रूपमा लाइसेन्स सबलेट बन्द गरिन असमर्थ रहने उहाँहरू आफ्नो सरकारमा हुँदाको उदाहरण पनि दिनुभएको छ र पूर्व सरकारकालमा पनि उहाँहरूले यो कदम चालेको, यो पहल गर्ने कोसिस गरिएको, तर त्यस समय उहाँहरू पूर्ण रूपमा असफल भएकोले गर्दाखेरि वर्तमान सरकारले बीचको बाटो अपनाएर सबैलाई न्याय दिने प्रकारको र सबैलाई राम्रो हुने प्रकारले यो जुन चाहिँ लाइसेन्स सबलेटमाथि कामहरू गरिनुपर्ने उहाँले बारम्बार आफ्नो प्रतिक्रियाहरू भिडियो रिलिज मार्फत जारी गरिरहनु भएको छ भने यसरी पूर्ण रूपमा लाइसेन्स सबलेट बन्द गरिएको खण्डमा सिक्किमको जुन अर्थव्यवस्था छ त्यसमा ठूलो धक्का पुग्न सक्ने पनि उहाँले आफ्नो भनाइमा, आफ्नो भिडियो रिलिजमा उहाँले राख्नुभएको छ। यसरी नै एसडीएफ पार्टीले पनि पत्रकार सम्मेलन मार्फत जुन चाहिँ मन्त्री भोजराज राईको यो जुन क्रियाकलाप छ लाइसेन्स सबलेट माथि जुन प्रकारको उहाँले काम गरिरहनु भएको छ, साथै जस्तो बयानहरू दिइरहनु भएको छ, यसमा प्रतिक्रिया जनाएको छ। र एसडीएफ पार्टीको पक्षबाट स्पोक्सपर्सन अरुण लिम्बूले मन्त्री भोजराज राईले केवल यो एउटा पोलिटिकल स्टन्ट मात्र गरिएको, मिडिया समक्ष आएर पब्लिसिटी स्टन्ट मात्र गरेको भन्ने प्रकारको आरोप पनि लगाएका छन् भने विशेष गरी एसकेएम सरकारको कार्यकालमा नै थुप्रै केन्द्रीय कानुनहरू सिक्किममा भित्रिएको पनि उहाँहरूले आरोप सरकार समक्ष राज्य सरकारलाई लगाएको छ। र तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ, विशेष गरी सिक्किमले अहिले भारतको अभिन्न अङ्ग बनेको 50 वर्ष पुगेको छ र सिक्किमले अहिले 50 इयर्स अफ स्टेटहुडको जुन चाहिँ एक्टिभिटिजहरू पनि अगाडि बढाइरहेको छ, सेलिब्रेसनहरू गर्ने कार्य पनि अगाडि बढिरहेको छ र सिक्किम दुईवटा कानुनले सिक्किम राज्य चल्ने गर्दछ र सिक्किमको पुराना कानुन र भारतको संविधानले सिक्किम चल्ने गर्दछ। र प्रत्येक चुनावको समयमा विभिन्न राजनीतिक दलहरू, जति पनि सिक्किममा राजनीतिक दलहरू छन् र उहाँहरू भोटको निम्ति मैदानमा उत्रिनुहुन्छ र जनता समक्ष जानुहुन्छ। यी दुईवटा कानुनको आधारमा विभिन्न मुद्दाहरू लिएर घोषणापत्रमा ती मुद्दाहरू लगाएर उहाँहरू जनता समक्ष जाने गर्नुहुन्छ र भोट माग्ने गर्नुहुन्छ। र अहिलेको जुन यो पहल गरिएको छ राज्य सरकारबाट लाइसेन्स सबलेटलाई लिएर र यसमाथि पनि जनताहरूबाट या विभिन्न प्रतिक्रियाहरू आइरहेको छ र 2029 को चुनावमा सिक्किमका राजनीतिक दलहरू के कस्ता मुद्दा लिएर जनता समक्ष फेरि पनि भोट माग्न आउनुहुनेछ भन्ने प्रकारको जुन प्रश्नहरू अहिलेदेखि नै उठ्न थालेको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।